नखाउँ भने पनि दिनभरिको सिकार, खाउँ भने पनि कान्छा बाजेको अनुहार भन्छ नि नेपाली उखान, त्यसै भनेको छ होइन साथीभाइ। हाम्रै मान्छेहरूको कतिवटा कमेन्ट सल्लाहहरू देख्छु कि हरेस लागेर आउँछ हौ साथीभाइ। कस्तो हुन्छ थाहा छ? सुबु ब्रो, मेरै पक्षको कुरा गरौँ न। सुबु ब्रो, तिमी त एउटा गिटार पनि बजाउँछौ, गीतहरू दामी दामी लेख्छौ, गाउँछौ, होइन, रचना गर्छौ। तिमी जस्तो मान्छेले त नि पोलिटिक्सको बारेमा नबोलेको राम्रो त भन्छ क्या, म अचम्मै लाग्छ। अन्त ए आँधो मान्छे, डक्टरले, धामीले, झाँक्रीले, पाइलटले, गायककारले, लेखककारले चाहिँ कुन किताबमा भनेको छ कि राजनीतिको बारेमा बोल्नु हुँदैन, जनचेतना फैलाउनु हुँदैन भन्छ? कुन किताबमा लेखेको छ ए आँधोहरू हो? फेरि तिमीहरू त किताबमा लेखेको खालि विश्वास गर्छ नि त। फेरि बाइबलमा यो लेखेको थियो अरे हो, गीतामा यो लेखेको थियो अरे, कुरानमा यो लेखेको थियो अरे, त्रिपिटकमा यो लेखेको थियो अरे, बुद्धले त यस्तो पो भनेको थियो अरे त, जिजसले त यस्तो भनेको थियो अरे। खालि हो त्यसमा, खालि हो, अरूले भनेको चाहिँ हुनु पर्यो। अन्त अरूको खालि सुनेर चाहिँ आफू तिमी आफ्नो हुनुको अस्तित्व चाहिँ खोइ, आफूले चाहिँ कहिले विचारधारा गर्ने, आफू चाहिँ कहिले बुद्ध जस्तो हुने, आफू चाहिँ कहिले जिजस जस्तो हुने, लु भन त। अचम्मै खालको सोचाइ हो साथीभाइ, त्यही भएर उँभो नलागेको क्या। ल के भन्छ, तिमीहरू जस्तो मान्छेले नबोलेर त गायककारले बोल्नु कर लाग्छ त, लेखककारले आफ्नो लेखक होइन आफ्नो रचनामा बोल्नु कर लाग्छ त। अब तिमीहरू जस्तो साधारण मान्छे, तिमीहरू जस्तो पोलिटिक्स गर्ने मान्छेले राम्रोसँगले राजनीति गरिदिएको भए त के को खाँचो दरकार थियो? लिरिसिस्टलाई, सङ्गीतकारलाई त्यो भट्टाइरहनु, 500 रुपियाँ र खसीको मासु गीत गाइरहनु के को दरकार हौ? लु भन त, अचम्मै लाग्छ। अनि कतिजनाले भन्छ कि हाम्रो जेन्जीहरू त एकदम दुःख लाग्छ होइन। अहिले जुन चाहिँ जन्तर मन्तर दिल्लीमा हुँदैछ अहिले होइन, जे जस्तो भयो हुँदैछ नि त। अब अस्ति एउटा अब आइएम इन्डियन नेपाली में बोल्दा, ए इन्डियन नेपाली भन्नु पऱ्यो नि त, चिक्ने म अन्त नेपालको हो। अब नेपाली त जहाँ गएको पनि नेपालकै हो नि त साथीभाइ हो, नेपाली जहाँ गए पनि नेपाली हो साथीभाइ हो। तर हामीलाई काँडे तारले छुट्याएको छ नि त। अब कोही नेपाली युकेमा जन्मियो भने त ऊ त युके ब्रोन नेपाली हो नि त, हुन त नेपाली हो तर कहाँ जन्मियो? युकेमा जन्मियो नि त भाइ। अब कोही नेपाली होइन, कोही नेपाली तपाईँको चाइनामा जन्मियो भने के भन्नु? अब नेपाली त नेपाली, तर कहाँ ब्रोन भयो? चाइनामा ब्रोन भएको हो नि त। त्यस्तै गरी म कहाँ हो? म नेपाली त नेपाली हो, तर कहाँ हो जन्मथलो मेरो? इन्डिया हो नि त। भनेपछि म हामी इन्डियन ब्रोन नेपाली हो नि त। म नेपालमा जो नेपाली जन्मिन्छ ऊ नेपाल ब्रोन नेपाली हो। म इन्डियामा जन्मिन्छु त म अब सेम लागु हुन्छ, यो पनि बेङ्गलीलाई पनि लागु हुन्छ। यो इन्डियन ब्रोन बङ्गाली हो कि बङ्गलादेशी ब्रोन बङ्गाली हो, प्रश्न त्यहाँ पनि छ। इन्डियन ब्रोन तामिल हो कि श्रीलङ्कन ब्रोन तामिल हो, प्रश्न त्यहाँ पनि छ। हामीलाई जस्तो लागु हुन्छ अरूलाई पनि लागु हुन्छ। अन्त तिमीहरू आफै कन्फ्युजमा छौ। अब गोर्खा भनेर होइन, इन्डियन गोर्खा भनेर फेरि मैले भनेको छु, हामी इन्डियन गोर्खाली में बोल्ता नै छु गोर्खा। अब मैले गोर्खा किन भने भाइ, हुनु त साथीभाइ यस्तो हो, चम्चीले भात खाँदा मुखमै आउने हो, हातले भात खाँदा मुखमै आउने हो। गोर्खा भन्दा पनि फरक पर्दैन होइन। अब नेपालमा गयो भने त फेरि गोर्खा राज्य बुझ्छ होइन। अब गोर्खा चाहिँ किन भनेको युज, हामी इन्डियन गोर्खाली, गोर्खा मैले युज गरेको भनेर चाहिँ अब हेर, नेपाली भन्नाले सायद गभर्मेन्टलाई होइन नेपालको बुझ्नु सक्छ, तर गोर्खाली भन्दा चाहिँ एकदम नजदिकको चिनेको हो नि त, सबैले इन्डियाभित्र चिनेको हो नि त। के इन्डियामा खालि के संसारले चिनेको हो नि त गोर्खा भन्दा चाहिँ। तिमी हामीमा त फरक पर्दैन नि, चाहे तिमीले नेपाली भन चाहे गोर्खाली भन्दा के फरक पर्छ, तल्लो घर माथिल्लो घर। तर बाहिरकोले त हामीले गोर्खाली भनेर चाहिँ अलिकति महत्त्व दिन्छ क्या। हुनु त मान्छे त्यही हो, हुनु चाहिँ मान्छे एउटै हो, त्यसलाई पप्पु भने पनि त्यही मान्छे हो, विश्वनाथ भने पनि हुन्छ त्यही मान्छे हो। तर कुन चाहिँ नाम चाहिँ अलिक पपुलर छ क्या, त्यो नामले चिनिन्छ नि त। जस्तो गोर्खा भन्दा चाहिँ चिनिहाल्यो क्या, गोर्खाली हो यिनीहरू भनेर। त्यही भएर मैले हामी इन्डियन गोर्खाली भन्दा हुन त के हो, नेपाली जे भन्दा पनि एउटै हो साथीभाइ हो। नेपालमा बस्ने पनि गोर्खाली हो, नेपाली नै हो, यहाँ पनि त्यही हो। अन्त तिमीहरू नै कन्फ्युजमा छस् भाइ, तिमीहरू राजनीति गर्ने व्यक्ति भन्छ, तिमीहरू नै कन्फ्युज छस्, तिमीहरू नै धुपौरे भएर हिँड्छस् तिमीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि, तिमीहरूको काम बनिनुको लागि। अब अहिले त कति कन्टेन्ट क्रिएटरहरू देख्छु, बोल्नु पनि छैन, लेख्नु पनि छैन, हावा हावा तालको भिडियो बनाउँछ, हावा हावाको मेसेज दिँदै हिँड्छ, कसको बुढी कसले लग्यो अरे, कसको, अचम्मै लाग्छ माझी यो खायो अरे त्यो खायो अरे। नगर भनेको होइन, त्यो गर्नुपर्छ, तर त्यतिमै सीमित बस्यो भने चाहिँ भविष्य अन्धकार छ साथीभाइ हो। साँच्चै भनेको हाँसी मजाक गर्नुपर्छ, रेला ठट्टा गर्नुपर्छ, तर त्यतिमै सीमित बस्यौ भने चाहिँ त्यहाँदेखि चाहिँ खुलित भयो भन्छ मेरो भाषामा चाहिँ। फेरि सो त्यही भएर अलिक भन्छु क्या, तर्क गरौँ न। अब कतिजनाले राजनीतिको कुरा गर्ला होइन, योपालि अब सत्य भने सत्य हुन्छ है साथीभाइ, जे पनि सत्य भनेको सत्य हुन्छ, चाहे तिमीले मेरो गर्दन छिनाइदेऊ कि होइन 6 इन्ची घटाइदेऊ कि, सत्य बोल्नु चाहिँ म कहिले पनि डराउँदिनँ। योपालि सरकारले होइन अब त्यो टपिक चेन्ज गरेर होइन, अब हुन त पहिला हामीले Akbar is a good man भनेको पढेको, योपालि अब रामहरू आउँछ होला होइन, भगत सिंहहरू आउँछ होला, पहिला पनि थियो, राम्रो कुरो हो। तर सँगसँगै Buddha is born in Nepal भनेर पनि हाल्नु है, म चाहिँ यही रिक्वेस्ट गर्छु। बरु बुद्धले चाहिँ इन्लाइटमेन्ट चाहिँ ऊ युपीमा भएको कुशीनगरमा, तर Buddha is born in Nepal भनेर चाहिँ लेखिदिनु, किनभने हामीले सानैदेखि थाहा छ हामीलाई कि बुद्ध नेपालमा जन्मेको भनेर, यो चाहिँ तितो सत्य कुरा हो। अब सुब्रोलाई भोलि दिनमा फ्रान्समा जन्मेको भन्दा हुँदैन नि त, करोडौँ रुपियाँ देऊ न, म कहाँ फ्रान्समा जन्मेको त, नेपालमा पनि जन्मेको होइन, म त इन्डियामा जन्मेको, इन्डियन ब्रोन नेपाली हो। त्यस्तो यो सत्य कुरा हो नि त, तथ्य कुरा हो। त्यसो गरी भोलि दिनमा तिमीहरू को को होइन सरकारसँग डरलाग्दो तालमेल छौ भने चाहिँ भन यो कुराहरू पनि, बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर चाहिँ लेखिदियो त्यो किताबमा, ताकि अब आउने नर्सरीको नानी एलकेजी 2 केजीको कति आधी केजी एक पावाको नानीहरूले चाहिँ पढ्दाखेरि चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको रहेछ भनेर चाहिँ होस्। अनि नेपालको मान्छे हुन त अब साथीभाइ के भन्नु होइन, त्यो समर्थनै नगरेपछि अब हुन्छ नि, अब खोइ के भन्नु, तर सत्य सत्य हो साथीभाइ, भनेको छैन भनेको होइन, र पनि अल ओभर the इन्डियामा छरिदियो यो मेसेजहरू, त्यस्तो कुराहरू। आफ्नैहरूको बिना बित्थाको प्रश्न गरिबस्छ भाइ, हामीलाई त आउँदैन है फोटोसोटो खिचेर मक्ख बनाउँदै। अब हामी जस्तो मान्छेहरूले अब उत्रिनु पर्यो भने त अब हामीले नेता बनाएको त खतम पो भइसक्यो साथीभाइ, हुन्छ नि। अब बाँदरको पुच्छर लौरो न हतियार भन्छ नि। अब हेर, अब धेरैजनाले भन्छ होइन सुबुबुरु अब एउटा संस्था बनाउनु कुनै के युवा अब के युवाहरूको पनि के संस्था बनाउनु, अहिलेको युवाहरूको गति हेर न, अवस्था हेर न। अब मैले इन्डियन नेपालीमा बोल्दा नै झुट में दिल से हिन्दुस्तानी, अब यो गीतहरू त तिनीहरूले त हान्नुपर्ने हो नि त, तिनीहरूले यो गीत त आवाज उठाउनु पर्ने हो नि त, खोइ अन्त चुपचाप छ भाइ। त्यो साँपको मुखमा विष पनि छैन, मरदको छोराकोमा इख पनि छैन, त्यस्तै भइसक्यो अब। अन्त हुने चिजलाई चाहिँ तिमीहरूले माथि लाँदैनौ। अन्त जहाँ नराम्रो नराम्रो गीतहरू छ खोला सिकारीहरू भन्ने चाहिँ तिमीहरू बिना बित्थाको गाली गर्दैन, चिक्ने तेरो बाउको खाएको थिएँ र मैले रन्डीको छोरा होइन, मलाई हाल भाइ, जेल हाल्छस् हाल, के केस गर्छस् के, तैँले केस गर्नु सक्छस् भने म पनि सक्छु क्या, मेरो पनि आफ्नो अधिकार छ, डराउँदिनँ भाइ, तर सत्य बोल्नु म कहिले झुक्दिनँ पनि क्या। म अब प्रेसरमा आएको पनि होइन, मलाई मतलब पनि छैन होइन। हुन त यस्तो स्वार्थी समाजमा स्वार्थी मेन्टालिटीमा कुरा गरेर पनि के गर्नु हो। अब दिन त नेपाली त होइन कि साथीभाइ हो। हिजो अस्ति मैले एउटा हेर्दै थिएँ कि हाम्रो पुर्खाहरू त तामाङ रहेछ, तामाङको आफ्नो भाषा रहेछ, अन्त हामी त मिसिएको हो कि जस्तो पनि लाग्यो। अब हेर, जुन दिन मेरो मनमा नि प्रश्न आउँछ नि, म नेपाली होइन रहेछु, म त तामाङ रहेछु, मेरो आफ्नो जाति थिएछ, मेरो आफ्नो संस्कृति थिएछ भनेर जुन दिन मेरो भित्रमा अध्ययन गरेर मेरो भित्रमा यो मस्तिष्कमा त्यो छापिन्छ नि, त्यति बेला हुन्छ खास कुरा। त्यहाँदेखि चाहिँ म पनि कम्युनिस्ट हुन्छु क्या, ओभर कम्युनिस्ट। सत्य सत्य हो नि त, किनभने मेरो हिजो अस्ति बडाले भनेको, आखेले भनेको होइन, भित्र पनि जानुभयो। हामी नेपाली बोलेको त भाइ राम्रोसँगले 40 वर्ष पनि भएको छैन भाइ हामी नेपाली सिकेको, त्योभन्दा हामी त पहिला तामाङ बोल्थ्यौँ भनेर भन्यो नि त, म अचम्मै लाग्यो क्या। अनि नेताहरू पनि सुन, त्योहरूलाई त नेता पनि के भन्नु भाइ, नेता होइन क्या तिमीहरू, नेतै होइन तिमीहरू, के भन्नु अब हुँदैन। अनि भाइ सुबु ब्रो कसैसँग मक्ख हुँदै फोटोहरू खिचाउने होइन क्या, राजनीतिक व्यक्ति अब हुन्छ सुबु ब्रो पनि अब राजनीतिमा ढल्क्यो भने होइन, तर म ढल्किँदिनँ क्या, यस्तो चुतिया समाजको लागि के ढल्किबस्नु बिचमा, आफ्नो तालले हिँड्ने हो नि। बाहिरको मान्छेले कम्ती हिर्काएको सुबु ब्रोलाई त मादर चोतलाई के को मतलब भनेर भनिदिएको आम्बो। हुन त अब बाहिर धेरै चिन्छ नि त, युपीमा, पन्जाबमा, बिहारमा, पुणेमा, महाराष्ट्रमा, झारखण्डमा, उत्तराखण्डमा जहाँ जहाँ पनि चिन्छ नि त सुबु ब्रोलाई होइन। मैले इन्डियन नेपालीमा बोल्ता नै जुट भन्दाखेरि जाठाले हुन त ठिकै हो, तिनीहरूको पक्षको कुरा ठिकै हो नि त, तर आफ्नोहरू चाहिँ खोइ अन्त त्यो गीतलाई हाइलाइट गरेको। अब अहिले रिसेन्ट हुँदैछ, अब म जानु सक्दिनँ होला दिल्लीमा, तर दाजुभाइ जो पनि छ दिल्लीमा, मैले भन्दैछु नि त, जा है तिमीहरू पनि जा, बस गर, मरे मर बरु, कमसेकम मऱ्यो भने खट्टु खाएर मऱ्यो भने ए मातेर लड्यो ला होइन, मातेर लडेर मऱ्यो भन्छ, तर कमसेकम आफ्नो जातिको लागि मऱ्यो भने त कमसेकम सम्झिन्ला नि त हौ, नसम्झे पनि आत्मशान्ति हुला, आत्मशान्ति आत्मसन्तुष्टि हुला नि त भन्छु म त। तर अब चाहिँ यति भइसक्यो साथीभाइ, आफ्नै तालमा होइन, आए बाउको गए साउको।
ल।